नमस्कार साथीहरू, आज फेरि हामी राजा बिरेन्द्र वीरविक्रम शाहको बारेमा केही जानकारीहरू लिएर आएका छौँ। राजा बिरेन्द्र नेपालका दशौं शाहवंशीय राजा हुन्। यिनले विक्रम सम्वत 2028 सालदेखि विक्रम सम्वत 2058 सालसम्म नेपालमा शासन गरेका थिए। राजा वीरेन्द्रका तीन सन्तान थिए, युवराज दिपेन्द्र शाह, अधिराजकुमारी श्रुति शाह तथा अधिराजकुमार निराजन शाह। त्यसैगरी राजा वीरेन्द्रका दुई भाइ थिए, धीरेन्द्र शाह र ज्ञानेन्द्र शाह। धीरेन्द्रको राजदरबार हत्याकाण्डमा मृत्यु भएको थियो। विक्रम सम्वत 2002 साल पुस 14 गते राजा वीरेन्द्रको जन्म भएको थियो। राजा वीरेन्द्रको प्रारम्भिक शिक्षा दरबारमा नै भयो। माध्यमिक शिक्षा भारत दार्जिलिङको सेन्ट जोसेफ कलेजबाट पुरा गरेपछि यिनले बेलायतको इटन कलेजमा पढेका थिए। विक्रम सम्वत 2022 सालमा राजा वीरेन्द्रले ऐश्वर्या शाहको साथमा बिहे गरेका थिए। विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको निधनपछि पञ्चायतकालमा यिनले राजगद्दी सम्हालेका थिए। राजा वीरेन्द्रले आफ्नो शासनकालमा निकै उपलब्धिहरू हासिल गरेका छन्। 2037 सालमा जनमतसङ्ग्रह र 2046 सालमा जनआन्दोलनबाट नेपालमा प्रजातन्त्रको पुनर्बहाली यिनकै शासनकालमा भएको थियो। पहिलो पटक विक्रम सम्वत 2036 सालमा पञ्चायत वा बहुदल के रोज्ने भनेर जनतालाई व्यवस्था रोज्न जनमतसङ्ग्रहको घोषणा गर्ने राजा बिरेन्द्र नै थिए। विश्वसामु नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव राख्ने राजा बिरेन्द्र नै थिए। नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव राजा वीरेन्द्रको थियो। यो प्रस्ताव राजा वीरेन्द्रको राज्याभिषेकका अवसरमा 2031 सालमा अघि सारिएको थियो। पञ्चायती व्यवस्थाको अन्त्यसम्म आइपुग्दा यो प्रस्ताव विश्वका 130 राष्ट्रले समर्थन गरेका थिए। अमेरिका लगायत विश्वका प्रमुख राष्ट्रहरूले मान्यता दिए पनि छिमेकी भारतले आफ्नो नीति अनुकूल नभएको अनुभूत गर्यो र त्यसमा अडिग रह्यो। हाम्रो भू राजनीतिक वास्तविकता र छिमेकी देशको सोचाइसँग बाझ्दा जति नै कूटनीतिक प्रयास गरे पनि त्यो असफल रह्यो। यो प्रस्तावको विरोधमा उत्रिने भारत मात्र नभई अर्को देश सोभियत सङ्घ पनि थियो। तर यो प्रस्ताव भने कुनै देशका विरुद्ध लक्षित नभई नेपालले छुट्टै मान्यता पाउन छिमेकबाट हुने अप्रिय घटनाबाट नेपाल अलग रहन चाहेको हुनाले शान्ति क्षेत्रको प्रस्ताव अगाडि ल्याइएको थियो। राजा बिरेन्द्र वीरविक्रम शाहले 1977 ताका कोलम्बो योजना परामर्शदात्री सम्मेलनमा नेपालका नदीनालाहरूलाई यस क्षेत्रका मुलुकहरूको हितको लागि प्रयोग गर्न आह्वान गरेका थिए। त्यसैगरी बङ्गलादेशमा 7-8 डिसेम्बर 1985 ताका ढाकामा प्रथम शिखर सम्मेलन आयोजना गरी औपचारिक रूपमा सार्कको बडापत्रमा हस्ताक्षर गर्न बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्का सहित 7 राष्ट्रले सहमति जनाएका थिए। जसको फलस्वरूप 16 जनवरी 1986मा काठमाडौँमा सार्क सचिवालयको स्थापना गरियो। सधैँभरि देशको भलो र जनताको चाहना परिपूर्ति गर्ने इच्छा राख्ने राजा वीरेन्द्रको 2058 साल जेठ 19 गते काली लाग्दो तरिकाले हत्या गरियो। तर हत्यारा चाहिँ को हो भन्ने कुरा आजसम्म पत्ता लाग्न भने सकेको छैन। आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सनुहोला।